सुरु गरेको छु है, हेर्दै गर्नु। चियाबाट सुरु गर्दैछु है। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। आज मैले नयाँ भ्लग सुरु गरेको छु है, हेर्दै गर्नुहोला भन्दै म सुरु गरेँ ल। चिया आज मेरो दिनहरू यस्तो चियाबाट सुरु गर्दैछु है। सबैको शुभ दिन है त, शुभ होस्, सबैलाई राम्रो होस् भन्दै पखेटा फ्राई गर्नु पर्यो। अब पखेटाको तरकारी खान मन लाग्यो आज मलाई। प्याज, साग, खुर्सानी, मरिचको धुलो, लसुनको धुलो, कता हो कता हाल्दै आउन। जिरा र धनियाँको धुलो, त्यसपछि अदुवाको धुलो, अनि अब चाहिँ गोलो भेरा, त्यसपछि नुन, तेजपत्ता पनि राख्नु पर्यो। आज अनि त्यसपछि धनियाँ, अब म अघि फ्राई गरेर राखेको पखेटा हालेँ है त।
फेरि खोले साग पकाउँछु है, खोले साग पकाउँछु। डल्ले खोर्सानी, त्यसपछि थोरै नुन, चटनी बनाउने ठाउँ खोज्नु पर्यो। लोकल गोलभेडा भुटेर चटनी बनाउन थालेको कि। ल पाको जम्मै छिटो। यो सिलौटो नि अलि उत्ताउलो छ के। यो चाहिँ लोकल हो कि, घुँडा त एकदम दुखान्छ र मिठो नि फेरि बेसरी मिठो हुन्छ। कहिले काहीँ यसो खानु पर्यो भनेर हो, नत्र खासै खान्न मैले। चटनी बनाउने रे नुन नहाल्न बिर्सिने रे, कस्तो होला है। भयो होला जस्तो लागिरहेछ मलाई।
ल भइगयो नि त अब है, चिटिक्क परेन त दैव हो गाँठे। यो राख्न पर्ने हुन्छ, किन भन्दाखेरि यसलाई नि कुट्दाखेरि डङ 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 गर्छ क्या, आवाज आउँछ। पानी पोख्यो क्या अलिअलि। ल है, अब यो पनि भयो। चटनी धेरै हाल्ने कि। ढेँडो खान थालेँ मैले, यो कुखुराको पखेटा फ्राई गरेर फेरि ग्रेभी बनाएँ त्यसमै मजाले पकाएर अनि खान सुरु गरेँ है। चटनी, ढेँडो, खोले साग अनि पखेटाको तरकारी है त। मैले खाना खान सुरु गरेँ है त। चिकन ललिपप भन्दै बनाउँछ क्या, त्यस्तै भएको छ यहाँ के रेस्टुरेन्टमा नि चिकन ललिपप भन्छ, कति महँगो हुन्छ, तर घरै बनाएर खाएन हुन्थ्यो होइन। ल म खान्छु ल, खाएँ है सबैजनाले खाम आउनु। यो चटनी ऊ हो क्या के अरे यहाँको लोकल, साह्रै मिठो छ, साह्रै मिठो छ। ल मेरो खानाको अलिअलि रेसिपी हेर्नुहोला अनि यस्तै मजाले खानुहोला है। साह्रै मिठो छ क्या, देख्दा नराम्रो भयो नि। साह्रै मिठो छ, यसरी खानुहोला तपाईँहरूले पनि है।
अब खान्छु है सबै। अनि तपाईँहरूले हेर्दै गर्नु होला ल।